राष्ट्रसङ्घीय महासभा र चीन दुवै देश भ्रमण सफल भएको प्रधानमन्त्री प्रचण्डको भनाई। आन्दोलन र डाक्टर र सरकारबीच 6 बुँदे सहमति, सहमतिसँगै डाक्टरहरूको आन्दोलन फिर्ता। अब आउने चुनावमा कि भ्रष्ट कि आफू सकिने रासोपा सभापति लामिछानेको स्पष्टोक्ति। सरकार उल्टो गतिमा हिँडिरहेको कङ्ग्रेस महामन्त्री थापाको आरोप। र नेपाल सुपर लिगमा नयाँ खेलाडीले पाए मौका। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रणालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 14 गते आइतबार, आश्विन कृष्ण पक्षको द्वितीया पर तृतीया तिथि, आज तृतीया श्राद्ध। तदनुसार 2023 अक्टोबर महिनाको 1 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वदेश फर्किएका छन्। चीनको औपचारिक भ्रमणको क्रममा रहेका प्रधानमन्त्री दाहाल शनिबार बिहान स्वदेश फर्किएका हुन्। प्रधानमन्त्री दाहाल शनिबार बिहान चेन्दुबाट नेपाल फर्किएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा प्रधानमन्त्री दाहाललाई सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, मन्त्रीहरू, सांसदहरू, सुरक्षा निकायका प्रमुख, विभिन्न राजनैतिक दलका नेता, नेपाल सरकारका उच्च अधिकारीहरूले स्वागत गरेका थिए। शनिबार बिहान प्रधानमन्त्री दाहाललाई छेन्दोमा सिचुवान प्रान्तका उपगभर्नर याङ चिनफेङ, नेपालका लागि चिनिया राजदूत छन सोङ, बेजिङ र सिचुवानका विदेश मन्त्रालयका उच्च पदस्थ अधिकारीहरूले छेन्दो विमानस्थलबाट विदाई गरेका थिए। प्रधानमन्त्री दाहाल संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी भई न्युयोर्कबाटै चीनको 8 दिने औपचारिक भ्रमणमा गएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो राष्ट्रसङ्घीय महासभा र चीन भ्रमण दुवै सफल भएको बताएका छन्। चीनबाट स्वदेश फर्कने क्रममा शनिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा प्रधानमन्त्री दाहालले दुवै देश भ्रमण सफल भएको बताएका हुन्। करिब 4 वर्ष चीन र नेपालबीच उच्चस्तरीय भ्रमण नभएकाले आफ्नो भ्रमण हुनु महत्त्वपूर्ण रहेको पनि प्रधानमन्त्री दाहालले बताए। दाहालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनबाट सोझै हवाई उडान गर्ने र दुई देशको हवाई उडानबीच सहकार्य गर्न प्रोत्साहन गर्ने बारेमा सकारात्मक छलफल भएको बताएका छन्। प्रधानमन्त्री दाहालले चीनसँगको व्यापार, लगानी, अन्तर्देशीय यातायात सञ्जाल र आर्थिक सामाजिक साझेदारी वृद्धि गर्दै लैजाने बारेमा पनि छलफल भएको बताए। उनले दुई देशबीच भएको समझदारीहरू र अन्तर्राष्ट्रिय मूल्य मान्यता र सिद्धान्तका आधारित भई अघि बढाउने सहमति भएको पनि जनाए। नेपालको आवश्यकता अनुसार चिनिया पक्षले अरनिको राजमार्ग समर्मत परियोजनाको चौथो चरण सुरु गर्ने सहमति भएको प्रधानमन्त्री दाहालको भनाइ छ। स्वास्थ्यकर्मीमाथि कुटपिट गर्नेहरूलाई 3 वर्षभन्दा बढी सजाय हुने कानुनी प्रबन्ध गर्न सरकार सहमत भएको छ। शनिबार भएको 6 बुँदे सहमतिसँगै मंगलबारदेखि चलिरहेको स्वास्थ्यकर्मीहरूको आन्दोलन पनि फिर्ता भएको छ। मणिपाल अस्पताल पोखरा लगायतका स्थानमा कुटपिट भएपछि स्वास्थ्यकर्मीहरूले सुरक्षित कार्यस्थल सङ्घर्ष समिति बनाएर आन्दोलनमा उत्रिएका थिए। सरकारले घटनामा संलग्नहरूलाई कानुन अनुसार कारवाही गर्ने बताए पनि चिकित्सकहरूले भने आन्दोलन जारी राखेका थिए। विद्यमान कानुनी व्यवस्थाले स्वास्थ्यकर्मीमाथि तथा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीको मनोबल नउठ्ने भन्दै उनीहरूले कुटपिट गर्नेहरूलाई 3 वर्षभन्दा बढी सजाय हुनुपर्ने माग राखेका थिए। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीमाथि हातपात गरे 1 वर्षसम्म कैद वा 1 लाख रुपियाँसम्म जरिवाना दुवै सजाय व्यवस्था हुने व्यवस्था छ। शनिबार गृह मन्त्रालयमा भएको वार्तामा सरकारले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीमाथि कुटपिट गर्ने व्यक्तिलाई 3 वर्षभन्दा बढी सजायको व्यवस्था गर्ने प्रतिबद्धता जनाएको छ। सरकार र सङ्घर्ष समितिबीच कुटपिटमा संलग्नहरूलाई अहिलेकै ऐन अनुसार कारवाही गर्ने र मणिपाल लगायतका स्वास्थ्य संस्थामा सुरक्षा भरपर्दो बनाउने सहमति भएको छ। साथै चिकित्सक, आवासीय चिकित्सक, मेडिकल अधिकृत, इन्टर्न डाक्टर तथा स्वास्थ्यकर्मीको सेवा सुविधामा न्यूनतम सरकारी सरह एकरूपता कायम गर्ने लगायतका तत्काल सुधार गर्नुपर्ने विषयहरूमा अध्ययन गर्न स्वास्थ्य मन्त्रालयका अतिरिक्त सचिवको संयोजकत्वमा 15 दिनभित्र कार्यदल गठन गर्ने सहमति पनि भएको छ। यो सहमतिसँगै स्वास्थ्यकर्मीहरूको आन्दोलन फिर्ता भएको छ। अब आफूहरू नियमित काममा फर्कने स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समिति संयोजक डाक्टर श्रेष्ठराज घिमिरेले जनाए। कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतका न्यायाधीशको कार्यकाल 7 वर्ष मात्रै कायम रहनुपर्ने प्रस्ताव अघि सारेको छ। सर्वोच्चमा नियुक्त न्यायाधीशको लामो पदावधि रहने गरी नियुक्ति गर्ने प्रचलनले न्यायिक स्वच्छतामा ह्रास आएको र न्यायिक अराजकता बढेको बारको निष्कर्ष छ। सुर्खेतमा सम्पन्न बार एसोसिएसनको वार्षिक साधारण सभाको निर्णयमा भनिएको छ, आम मानिसको न्यायमा पहुँच, स्वतन्त्रता, न्यायपालिकाको अवधारणा, विधिको शासन तथा न्याय निरूपणमा समेत प्रतिकूल असर परेको, न्यायपालिकाप्रतिको जनआस्थामा समेत व्यापक नकारात्मक प्रभाव परेको हुँदा सर्वोच्च अदालतमा न्यायाधीशहरू लामो समयसम्म रहन सक्ने वर्तमान संवैधानिक व्यवस्थामा संशोधन गर्नका लागि मानसिक भएको भनिएको छ। सर्वोच्च न्यायाधीशको पदावधि 7 वर्षसम्म कायम गर्ने प्रस्ताव अघि सारेको बार एसोसिएसनले यसबारे देशव्यापी छलफल चलाउने र आगामी केन्द्रीय कार्यकारिणी परिषदमा प्रस्ताव लैजाने निर्णय गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अब आउने निर्वाचनमा कि भ्रष्ट सकिने वा त्यो नभए आफ्नो पार्टी सकिने बताएका छन्। शनिबार दाङको घोराईमा पार्टीको नगर अधिवेशनलाई सम्बोधन गर्दै उनले सर्वसाधारणको ठूलो दलहरूप्रति वितृष्णाकै कारण आफूहरू राजनीतिमा आएको र जनताले साथ दिएको बताए। अब आउने निर्वाचनमा आफूहरूको जमानत जफत हुने गरी जनताको पक्षमा काम गर्न पनि उनले ठूला दलहरूलाई आग्रह गरेका छन्। सभापति लामिछानेले अहिले सरकारले भ्रष्टाचारको फाइल नखोलेर केही पाना पल्टाउने र बन्द गर्ने काम मात्रै गर्दै आएको बताए। प्रहरीले रसुवाको स्याफ्रुमेसीबाट तस्करीको 1 किलो सुन बरामद गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी काठमाडौँबाट खटिएको टोलीले शनिबार बेलुकी सुनसहित दुईजनालाई बेत्रावती पुलबाट पक्राउ गरेको हो। 1 किलो सुनलाई 4 टुक्रा बनाएर ल्याएको अवस्थामा उनीहरू पक्राउ परेको सीआईबी प्रमुख एआईजी किरण बज्राचार्यले बताइन्। उनका अनुसार पक्राउ पर्नेमा रसुवा गतलाङका दावा साङ्बो तामाङ र आमा छोदिङको विशाल तामाङ रहेका छन्। उनीहरूले सुन मोटरसाइकलमा लुकाएर ल्याउँदै गरेको अवस्थामा बरामद भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले 2 किलो 720 ग्राम सुनसहित एकजना फिलिपिन्सकी महिलालाई पक्राउ गरेको छ। फ्लाइ दुबईको उडान नम्बर FZ 575 को जहाजबाट शुक्रबार राति काठमाडौँ आएकी फिलिपिन्सकी अन्दाजी 31 वर्षीय अनालङ अरोन्स रोबिनकनलाई पक्राउ गरिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालय प्रमुख तथा प्रहरी नायब महानिरीक्षक अर्जुन चन्दले जनाए। उनका अनुसार पक्राउ परेकी निज महिलाले आफ्नो भित्री वस्त्रमा 5 पोका प्लास्टिकसहित 2 केजी 720 ग्राम सुन मिसिएको पाउडर लुकाई छिपाई लैजाँदै गरेको अवस्थामा महानगरीय प्रहरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा गार्डको कार्यालयबाट खटिएको सादा पोसाकको टोलीले सामानसहित पक्राउ गरी थप अनुसन्धानका लागि गौशाला पठाएको थियो। प्रहरीले हाल उक्त सुन र सुन ल्याउने निज फिलिपिन्सकी महिलालाई त्रिभुवन विमानस्थल भन्सार कार्यालयलाई बुझाएको प्रहरी नायब महानिरीक्षक चन्दले बताए। लुम्बिनीका प्रदेश प्रमुख अमित शेरचनले छिमेकी मुलुक चीनबाट नेपालले अपेक्षाकृत लाभ लिन नसकेको बताएका छन्। चीनको 74औं राष्ट्रिय दिवसको अवसरमा नेपाल चीन मैत्री समाज लुम्बिनीले बुटौलमा गरेको अन्तर्क्रियामा बोल्दै शेरचनले चीन नेपालको असल र सहयोगी छिमेकी भए पनि नेपालको आफ्नै कमजोरीका कारण अपेक्षाकृत लाभ लिन नसकेको औल्याएका हुन्। कंग्रेस महामन्त्री गगन कुमार थापाले सरकार उल्टो गतिमा हिँडिरहेको आरोप लगाएका छन्। सिन्धुलीको दुधौलीमा कंग्रेसले शनिबार आयोजना गरेको कार्यक्रममा महामन्त्री थापाले डाक्टरहरूको आन्दोलनलाई सरकारले अनदेखा गरेको आरोप लगाए। डाक्टर कुट्नेलाई थुन्नु पर्दैन उनले भने, थुन्नु पर्नेलाई नथुने, नथुन्नु पर्नेलाई थुन्ने उल्टो गतिमा सरकार हिँडेको छ। प्रदेश सरकारलाई अधिकार नदिएकोमा आक्रोश व्यक्त गर्दै महामन्त्री थापाले भने, एउटा भवन बनाउन जग्गाको निर्णय गर्नुपर्दा मुख्यमन्त्रीलाई मालपोतको हाकिमले डन्डा चलाउँछ, अनि कसरी सङ्घीयता बलियो हुन्छ उनले प्रश्न गरेका छन्। मुख्यमन्त्री जिल्लाको सिडिओ र मालपोतको हाकिमभन्दा तल छ। उनले यस्तो भने, यस्तो पनि कहीँ हुन्छ। प्रहरीको त परै जाओस्, चाहिने कर्मचारी समेत दिएको छैन। कोशी प्रदेशमा केही दिनमै कङ्ग्रेस नेतृत्वमा सरकार बन्ने उनले ठोकुवा गरे। सप्तरीको खडक नगरपालिका 11 बनौलीको एक पोखरीमा युवकको शव भेटिएको छ। अन्दाजी 20 वर्षीय युवकको शव बोराभित्र भेटिएको प्रहरीले जनाएको छ। कृष्ण अष्टमीको दिन मेला हेर्न घरबाट हिँडेका स्थानीय 20 वर्षीय मोहम्मद अजिम घर फर्केका छैनन्। उनको परिवारजनको अनुरोधमा प्रहरीले खोजतलास गर्दै आएको थियो, तर फेला नपरेपछि प्रहरीले हत्या आशंकामा स्थानीय 3वटा पोखरीमा खोजी गरेको थियो। शनिबार बिहानै घर नजिकको पोखरीमा शव हुन सक्ने भन्ने आशंकामा जाल फालेर खोजबिन गर्दा एउटा पोखरीमा दुईवटा बोरामा शव भेटिएको सप्तरीका प्रहरी प्रवक्ता डीएसपी ढुण्डीराज नेउपानेले जनाएका छन्। उनका अनुसार दुईवटा प्लास्टिकको बोराभित्र सडेगलेको अवस्थामा भेटिएको हो। सरकारले सुन तस्करीको विषयमा उच्चस्तरीय छानबिन समिति बनाउन आलटाल गरेको आरोप लगाउँदै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदमा फेरि आक्रामक रूपमा प्रस्तुत हुने भएको छ। आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठकमा शून्य र विशेष समय बाहेक सरकारको बिजनेस रहेको कार्यसूची प्रवेश गर्न नदिने एमाले तयारी गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको भन्सारको बाटो भएर पटक पटक भएका सुन तस्करीको विषयमा छानबिनका लागि उच्चस्तरीय छानबिन समिति बनाउन माग गर्दै एमाले लगातार संसद अवरोध गरेपछि सरकार सो मागमा सहमत भएको थियो। गत भाद्र 6 गते प्रधानमन्त्री सहित प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सत्ता गठबन्धन दलका प्रतिनिधिबीच असोज 5 गतेभित्रै उच्चस्तरीय छानबिन समिति बनाउने सहमति भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले उपचारको अभावमा ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य हुने गरी स्वास्थ्य क्षेत्रमा सुधार गर्न लागि परेको बताएका छन्। वीरगञ्ज स्थित नारायणी अस्पतालले 131औं वर्षको अवसरमा आयोजित समारोहमा बोल्दै उनले उपचार गराएर सबै सम्पत्ति सुहान हुने तर निको नभएर आत्महत्या गरी मर्नुपर्ने अवस्थाको अन्त्य गर्न स्वास्थ्य क्षेत्रमा देखिएको समस्या समाधान गर्न लागि परेको बताएका हुन्। गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले डाक्टरमाथि कुटपिट गर्ने र स्वास्थ्य संस्था तोडफोड गर्ने व्यक्तिले उन्मुक्ति नपाउने बताएका छन्। स्वास्थ्य संस्थाप्रति जनताको विश्वास जगाउन र चिकित्सकको मनोबल बढाउन डाक्टर कुट्ने र स्वास्थ्य संस्था तोडफोड गर्ने व्यक्तिलाई कुनै पनि बहानामा उन्मुक्ति दिन नहुने उनको भनाइ छ। शनिबार गोर्खा अस्पतालको निरीक्षण गर्दै मुख्यमन्त्री पाण्डेले डाक्टरमाथि कुटपिट गर्ने व्यक्ति आफ्नै पार्टीको कार्यकर्ता भए पनि सहानुभूति नरहने जिकिर गरेका छन्।
नेकपा एकीकृत समाजवादीले देशमा आर्थिक सङ्कटबाट उत्पन्न परिस्थितिका कारण धार्मिक सांस्कृतिक द्वन्द्व पनि देखा परेको भन्दै सरकारलाई गम्भीर हुन आग्रह गरेको छ। अध्यक्ष माधव कुमार नेपाल सहितको टोलीले शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ध्यानाकर्षण पत्र बुझाउँदै मुलुकको मुख्य समस्या आर्थिक मन्दी रहेको र त्यसकै कारण समाजमा निराशा, कुण्ठा, अराजकता विस्तार भएको बताएका हुन्। जनतामा व्याप्त निराशा र हताशाको यस्तै अवस्थालाई प्रयोग गर्दै कतिपय अवाञ्छित तत्त्वहरू हाम्रो समाजमा जातीय, धार्मिक, सांस्कृतिक द्वन्द्व मचाउने समेत लागि परेका छन्, उक्त ध्यानाकर्षण पत्रमा भनिएको छ। देशमा देखिएको सङ्कटको समाधानका लागि सरकारले गम्भीर कदम नचाल्ने हो भने परिस्थिति झन खराब हुने एकीकृत समाजवादीले ठहर गरेको छ। पर्वतको कुस्मा नगरपालिका 7 र 8 को सिमाना समाधि खोलामा आएको बाढीले जीप बगाउँदा 3 जना बेपत्ता भएका छन्। बागलुङबाट पोखरातर्फ आउँदै गरेको ग 1 ज 6213 नम्बरको जीप खोलाले बगाएको जिल्ला प्रहरी कार्यालय पर्वतले जनाएको छ। पर्वतका प्रहरी नायब उपरीक्षक खुमलाल भूषालका अनुसार भारी वर्षाका कारण खहरे खोलामा ठूलो बाढी आएको थियो, त्यही क्रममा गाडी बगाएको हो। प्रहरीका अनुसार चालक बाहिर निस्केका छन् भने 3 जना यात्रु बेपत्ता छन्, उनीहरूको खोजी भइरहेको भूषालले जनाए। नेपाल ओइल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि वृद्धि गरेको छ। शनिबार बसेको निगम सञ्चालक समितिको बैठकले पेट्रोलमा प्रति लिटर 2, डिजेल र मट्टीतेलमा प्रति लिटर 6 र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 215 रुपैयाँ बढाउने निर्णय गरेको हो। यस्तै हवाई इन्धन आन्तरिक र अन्तर्राष्ट्रिय दुवैमा प्रति लिटर 8 रुपैयाँ बढाइएको छ। नेपाल सुपर लिग NSL को दोस्रो संस्करणमा 9 टिममध्ये 5 टिमका मार्की प्लेयर नयाँ छन्। विशाल श्रेष्ठ, विकेश कुथु, अन्जन विष्ट र अनन्त तामाङ पुराना हुन् भने आयुष घलान, हिसुन थपलिया, दीप कार्की, ऐरिक विष्ट र आशिष चौधरी नयाँ मार्की प्लेयर हुन्। पहिलो संस्करणको NSLमा पोखरा थन्डर्समा ट्यालेन्ट हन्टरबाट छानिएर राष्ट्रिय टिममा मौका पाएका आयुष घलान यस वर्ष सोही टिमका मार्की प्लेयर बन्न सफल भए। हिसुब र आशिषका लागि यो पहिलो NSL हो। स्टार खेलाडीहरू पलायन भएका कारण नयाँ खेलाडीले मौका पाएका हुन्। अघिल्लो संस्करणमा 6 टिम मात्र सहभागी रहेको NSL का लागि यस वर्ष 3वटा टिम थप भएको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई BS खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल BS खबर च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।